नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत तपाईँको माझमा हामी दैनिकी जसो यस्तै भिडियोहरू लिएर तपाईँको माझमा आउने गर्दछौँ। हामी यस समाजभित्र रहेका विभिन्न समसामयिक विषयवस्तुलाई उठान गर्ने गर्दछौँ, जस्तै भ्रष्टाचार, कुरीति, कुसंस्कारका विरुद्धमा हामीले विगतदेखि नै आवाज उठाउँदै आएका छौँ। हामी यस क्षेत्रमा भइगरेका विषयवस्तुसँग चर्चा परिचर्चा र कुराकानी बहस यहाँको माझमा यसै च्यानल मार्फत तपाईँको माझमा गर्दै आएका छौँ। आज पनि तपाईँको माझमा म मङ्गल बाँसकोटे उपस्थित भएको छु। आज एक पृथक विषयका साथ तपाईँको माझमा आएका छौँ हामी। आज कैलालीको बर्दगोरीय गाउँपालिका वडा नम्बर 6 मा छौँ। यति बेला वडा नम्बर 6 का वडाध्यक्ष रामकृष्ण डंगौराजीसँगको भलाकुसारी कुराकानी र स्थानीय तहको निर्वाचन भइसके पश्चात प्रत्येक गाउँपालिका नगरपालिकाको वडामा पनि एकजना जनप्रतिनिधि आउनु भएको छ, निर्वाचित हुनुहुन्छ। उहाँ जनताको सेवा गर्नको लागि अथवा वडालाई समृद्धितर्फ लग्नको लागि उहाँहरूले यो वडाको लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ गत आर्थिक वर्षमा र यो आर्थिक वर्षमा यो वडालाई अझै समृद्धिको बाटोतर्फ डोर्याउनको लागि हिजोका जुन कमी कमजोरीलाई एउटा सच्याउँदै आर्थिक वर्ष 2074-75 का गरेका कामको समीक्षा गर्दै यो आर्थिक वर्षमा कसरी कार्य सम्पादन गर्दै हुनुहुन्छ त उहाँसँगको यसै विषयमाको कुराकानी तपाईँको माझमा जोड्दैछौँ। रामकृष्णजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, स्वागत छ सरलाई पनि।
के छ, आरामै हुनुहुन्छ?
हजुर सर, आरामै सर।
अनि गत आर्थिक वर्षमा लगभग यो आर्थिक वर्षको असार महिनामा तपाईँहरू चाहिँ निर्वाचित भएको एक वर्ष पुगिसकेको छ।
हजुर,
अब एक वर्षीय अन्तरालमा गत आर्थिक वर्षको कुराकानी गरौँ। एक वर्षीय कार्यकाल तपाईँको कस्तो रह्यो?
अब विशेष गरी हामी जनप्रतिनिधि हामी स्थानीय तहमा अब निर्वाचित भइसकेपछि जो हामी पहिलो बजेटमा हामीले 74-75 को वियोजित जो बस्ती टोल छनौट योजनाहरू चाहिँ थियो, जनताको जो माग थियो त्यो जनताको मागलाई हामीले सकेसम्म विशेष त गरेर हामी स्थानीय तह लगभग लगभग 2 दशकदेखि हुन नसकेको त्यसमा हामी विशेष गरी हामी बाटा नै चक्ला चौडादेखि लिएर लक्षित समूह वर्गलाई विशेष जोड दिएका थियौँ र त्यसमा हामीले जे होस् राम्रै हाम्रो अहिले भएको छ, त्यो जनताले त्यो महसुस हुने गरी हामीले चाहिँ त्यो कामकाज चाहिँ लागेका छौँ सर।
अब एक वर्षीय कार्यकाल बित्यो। एक वर्षीय कार्यकालमा जसो तसो पनि काम एउटा चाहिँ विज्ञ हुनुहुन्न, धेरै कुराहरू जानकारी थिएन र पनि कार्यक्रम गरेर आर्थिक वर्षलाई सकाउनु भयो र धेरै कामहरूको उपलब्धि पनि हासिल गर्नुभयो।
हजुर,
त्यो एक वर्षीय कार्यकाललाई के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ?
र विशेष गरी मैले एउटा लामो समयदेखि मानौँ म एउटा त विज्ञ त थिएन, तैपनि हामीले जनताले जो दिएको योजना थियो हामी बस्ती बस्ती टोलमा गएर मागेको उहाँहरूको सम्बोधनलाई उनले जे जे माग्नु भएको थियो र त्यो योजनालाई हामीले पुरा गरेको जस्तो लाग्छ। र केही कुराहरू त्रुटिहरू रहे त्यसमा र कतिपय मिटबेता कुराहरू र परिश्रमी श्रमदान गर्ने कुराहरू जनतामा हाम्रो सरकारबाट जो वियोजित रकम छ त्यो रकमबाट हामी जनताले प्रत्यक्ष लाभान्वित हुने गरी श्रमदान गर्नुपर्छ र जुझ्नुपर्छ र हामी पनि खटिनुपर्छ। नेता र जनप्रतिनिधिले मात्रै सक्दैनन्, यी कुराहरूको महसुस हामी पनि भयो र जनताबाट पनि महसुस भएको कुरा छ। र अब आउने जो हाम्रो नयाँ वर्षको यो बजेट छ हाम्रो 75 र 76 को यो बजेटलाई अलि मर्यादित र यसलाई पारदर्शिता र सुशासनदेखि सबै कुराहरूमा मर्यादित रहेर अबको दिनमा जो हाम्रो वडाबाट जो बजेट वियोजित गरेको छ यसले अलिकति हामी व्यवस्थित तरिकाले लान सोच चाहिँ छ सर हाम्रो।
जस्तो रामकृष्णजी, गत आर्थिक वर्षमा सामाजिक भौतिक सुशासनतर्फमा तपाईँहरूले चाहिँ कार्यक्रम गर्नुभयो।
हजुर हजुर हजुर
भौतिकतर्फमा तपाईँले यो बाटो जुन चौडा बनाउने काम गर्नुभएको छ, केही ठाउँमा राम्रो छ, केही ठाउँमा तपाईँहरू ग्राभेल नै हाल्नु भएको छैन।
हजुर हजुर
अब यसले गर्दाखेरिमा अब यो अहिले त बर्खा त गइसक्यो, तर पनि बेमौसमी वर्षाले गर्दाखेरिमा अझै पनि एउटा चाहिँ स्थानीयले हैरानी खेप्नु परेको छ।
एकदम हजुर हजुर
अब यसको पनि तपाईँले चाहिँ त्यतिखेर नै जब आर्थिक वर्षको 74-75 को बजेटबाट तपाईँले हाल्नुपर्ने थियो, सायद बजेट चल्नु भएको थियो तर काम गर्नु भएन, किन?
हजुर हजुर हजुर। विशेष गरी यस्तो थियो सर, हाम्रो एक त हाम्रो गाउँसभा, हाम्रो दोस्रो गाउँसभाबाट हामी संशोधित प्रस्तावित जो थियो त्यो हाम्रो ढिलाइ भयो र एउटा कुरा त्यसपछि गएर जनताहरू चाहिँ अब खेतमा लागिसकेपछि र यो असारको 1 गते नै चाहिँ बालुवा गिटी चाहिँ अब बन्द भइसकेपछि त्यसपछि हामीले यसलाई गर्नलाई अलिक गाह्रो गाह्रो भयो र त्यसपछि गएर यसपालि जो गत साल 74-75 हुन रहेको बाँकी रहेको हाम्रो बाटोहरू ग्रामीण हुन बाँकी रहेकालाई यसपालि हामी सम्बोधन हुने गरी र अब चाहिँ हामीले तत्काल हाम्रो यो दसैँपछिको हामीले सबै चाहिँ खोला चाहिँ आइ भइसकेपछि र टेन्डर प्रक्रिया गइसकेपछि हामीले उठाएर अहिले पुरै चाहिँ हामी प्रक्रिया जस अधुरो कामलाई हामी पूर्णता दिनको लागि तयारी गरिरहेका छौँ सर।
सामाजिक विकासतर्फ के कार्यक्रमलाई जोड दिनुभयो गत आर्थिक वर्षमा?
अब सामाजिक विकासतिर हामीले विशेष गरी सामाजिक विकास हाम्रो बाटोलाई मुख्य गरी हामीले दिएका छौँ र त्यसपछि गएर हाम्रो यो थारू समुदायहरूको मरुवा, त्यसपछि गएर हाम्रो वाडा कार्यालयभित्र रहेका भवनहरू हामीले सम्पन्न गऱ्यौँ दुईवटा हामी प्रस्तुति गृह, त्यसपछि गएर अहिले जो हाम्रो कार्यालय छ 6 नम्बर वडा कार्यालय हामी नयाँ भवनमा त्यसमा बसिरहेका छौँ, ती भवनहरू भए। त्यसपछि गएर हामीले जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ विशेष गरी उनीहरूलाई झोलाहरू वितरण गरेर त्यसपछि गएर बाँकी रहेको सामाजिक विकास हामीले फुटबल जो युवा सञ्जाल मार्फत हामीले फिल्डहरू पनि मर्मत गराएका छौँ। माथ मन्दिरहरूको हिन्दू धर्महरूको माथ मन्दिरमा हामी तारबार संरक्षण गरेका छौँ र थुप्रै चाहिँ त्यस्ता हामीले योजनाहरू दिएका छौँ र हेमपाइप र बिजुली पोलहरू खरिद गरेर हामीले टोल टोलमा हामी पुगाएका छौँ सर।
अब यो आर्थिक वर्ष 75-76को सुरुवात छ, यति बेला पनि अब लगभग कामको चटारो हुने बेला पनि आएको छ।
हजुर
नभए यहाँभन्दा अगाडिका दिनहरूमा बर्खा जब आउँछ तब तात्ने सिस्टम थियो, अब त्यो हराउँछ, सबैले आशा गरेका कुरा।
हजुर हजुर हजुर।
अबको कार्य सम्पादन कस्तो हुन्छ?
विशेष गरी अब हामी यसपालि हामी अलिक अगाडि भए जस्तो हामी महसुस गरिरहेका छौँ। अरू अरू नगरपालिका र गाउँपालिकाहरूले केही उहाँहरूको अझैसम्म जस उहाँहरू ढिलाइ हुनुहुन्छ र यसपालि हामी छिटो अलिक चाँडो गरेको कारणले विशेष गरी हाम्रो कर्मचारीहरू र हामी जनप्रतिनिधिहरूले गत सालकोलाई समीक्षा गरेर यसपालि छिटो गर्नुपर्छ र छिटो गरेर यसपालि हामी असार साउनतिर हामी त्यहाँ पुग्न दिँदैनौँ। हामी सकेसम्म सम्पूर्ण जति वियोजित रकम गरेको छ यो रकमलाई हामीले समयमै बेलैमै गरेर हामी त्यो काम जति हामी योजित गरेको छ त्यो रकमलाई हामी खर्च गर्न सक्छौँ सर।
अहिले वडामा कति बजेट आएको छ?
अब वाडामा हाम्रो यसपालि चाहिँ हाम्रो 92 लाखको सर। अब 92 लाखमा चाहिँ हामीले त्यसमा चाहिँ हामीले 10 लाख रुपियाँ लक्षित वर्गहरूलाई दिएको छ, महिला, आदिवासी, जनजातिहरू, दलित समुदाय लगायतका सम्पूर्णलाई। र त्यसपछि रहेका बाँकी रहेका हाम्रो 82 लाख चाहिँ लगभग मोटामोटी चाहिँ हामी विकास पूर्वाधारकै योजनाहरूमा हामी समावेश र जनताले मागेकालाई सम्बोधन गरेका छौँ सर।
गत वर्ष 1 करोड आएको थियो तपाईँहरू, 1 करोड आयो, कामहरू धेरै गर्नुभयो, तर त्यति हुन्छ नि एउटा कतैबाट चाहिँ भ्रष्टाचार भयो भन्ने पनि अब ग्राभेलमै भयो, उमा भयो, अब यहीँ तपाईँहरूको आलोचना खेप्नु परेको थियो जनप्रतिनिधिले धेरै ठाउँमा।
हजुर सर। हजुर हजुर
अब यो आर्थिक वर्षमा जस्तो अब विभिन्न शीर्षक छुट्याउनु भएको छ वडामा जुन 92 लाख रुपियाँ आएको छ हो, यसको बारेमा तपाईँले एउटा चाहिँ अलग अलग सबै बजेट सिलिङ गराउनु भएको छ, त्योमा पनि अहिले लक्षित वर्गको कुरा गर्नुभयो, लक्षित वर्गका कार्यक्रम कसरी सञ्चालन गर्नुहुन्छ?
हजुर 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 हजुर। लक्षित वर्गको विशेष गरी हामी कार्यक्रम चाहिँ हाम्रो यहाँ युवा सञ्जाल र महिला सञ्जाल वडा स्तरीय हामी दर्ता गरेका छौँ र उहाँहरू दर्ता प्रक्रिया जिल्लामा पनि गरिसक्नु भएको छ र उहाँहरू वैधानिक तरिकाले उहाँहरूलाई चाहिँ हामीले जो एउटा गाउँपालिकाबाट र वडा समितिले हामीले गरेको निर्णय उहाँहरूलाई दिएका छौँ र त्यसपछि त्यो उहाँ भुक्तानी उहाँ मार्फतबाट हुने कुरा हो। र योभन्दा पहिला हाम्रो लक्षित वर्गको चाहिँ महिला सञ्जाल र युवा सञ्जालहरू र दलित एकता मञ्च नहुँदाखेरि हामीले चाहिँ वडा कार्यालयले पेक्सी लिएर हाम्रो वडा कार्यालयको सचिव कर्मचारी मार्फत हामीले यहाँ उहाँहरूको प्रत्यक्ष रूपमा उपस्थितिमा रोबरमा उहाँहरूको आवश्यकतालाई दिएका थियौँ सर। र विशेष गरी अर्को चाहिँ भ्रष्टाचारको कुरा जो आयो, हाम्रो विशेष गरी हामी नेता र हामी जनप्रतिनिधिबाट त सम्भव त थिएन। हामी एउटा गाउँपालिकामा र वाडाबाट छुट्याएको वियोजित रकम उपभोक्ता मार्फत चाहिँ गर्ने कार्य भएको कारणले उहाँहरूले चाहिँ राम्रो र व्यवस्थित तरिकाले उहाँहरूले चाहिँ पार्नको लागि अब के कति भयो त्यस्तो हाम्रो यहाँ केही कुराहरूमा त उहाँहरूको खर्च मर्च चाहिँ अब जुट्ने बेला हिँड्ने बेलामा केही खर्च भयो होला, तर कसैले हामी यहाँ प्रमाणित हुने गरी र त्यसपछि असन्तुष्ट हुने गरी चाहिँ त्यस्तो यो अनियमितता भएको छ र यहाँ चाहिँ पुगेको छैन भन्ने एक अर्कोप्रति कसैले आक्षेप र आरोपहरू लागेको देखिएन र त्यस्तो चाहिँ ठुलै चाहिँ रकमको हिनामिना भएको स्थिति पनि देखेन सर।
अब यो आर्थिक वर्षमा एउटा लक्षित वर्गको कार्यक्रम भयो, त्यसमा अब विशेष गरी नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश भनिन्छ, तर जुन गर्दाखेरिमा त्यसको 50% पनि हुँदैन।
हजुर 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 सर।
यो वडालाई कृषिलाई एउटा चाहिँ कृषिकरण गर्नको लागि त्यस्तो के छ योचोटिको बजेट सिलिङमा?
विशेष गरी हाम्रो यो कृषि चाहिँ प्रधान देश मुलुक या हाम्रो भनौँ या विशेष गरी 6 नम्बर वार्डमा खेतीयोग्य जमिन भएको कारणले गाउँपालिकाबाट हामीले वियोजित 35 लाख रुपियाँ अनुदान गरेको छ र केही चाहिँ क्लस्टरको लागि केही बिघामा चाहिँ धान गहुँ रोप्नको लागि र त्यो संस्था मार्फत समूह मार्फत खाद मल बिक्रीको लागि जसरी एउटा दर्ता प्रक्रिया भएका सहकारीलाई चाहिँ उहाँहरूले सिफारिस गर्दै हुनुहुन्छ र उहाँहरूले अनुदान दिइराख्नु भएको छ। र जनतालाई पनि बिउ बिजन पशु कृषि यिनीबाट चाहिँ वियोजित रकमबाट चाहिँ प्रत्यक्ष लाभान्वित हामीले गत साल पनि गरेका थियौँ र कृषक समूह महिला समूह कृषकहरूलाई पनि स्प्रे ट्याङ्कीहरूदेखि लिएर हजारीहरू र बिउ वितरण हामीले गरेका थियौँ। र यसपालि पनि 35 लाखको जो गाउँपालिकाबाट छुट्याएको बजेट छ त्यो बजेट हाम्रो र वाडाको बजेटलाई हामीले समावेश गराएर अहिले हामी विशेष गरी यसलाई चाहिँ अलिक ध्यान दिइराखेका छौँ र यसलाई हामी छुट्याएका छौँ सर।
अब रामकृष्णजी, यहीँ जुन वडा कार्यालय छ पृथ्वीपुर, अब यहीँ नजिकै तपाईँको एउटा चाहिँ कोटा तुलसीपुर साबिकको कोटा तुलसीपुर गाविस यहीँ थियो र अहिले स्वास्थ्य चौकी छ त्यहाँ।
हजुर सर। हजुर सर। हजुर हजुर हजुर
प्रसुति गृह नयाँ बनाउनु भयो, तर जुन त्यहाँबाट जुन स्वास्थ्य सेवा जुन प्रदान गरिरहेको छ भवनको अवस्था पनि जीर्ण छ र त्यहाँको जुन कार्य सम्पादनमा पनि एकदमै सुस्त अथवा अव्यवस्थित छ।
हजुर हजुर हजुर
एउटा ल्याब पनि छ, एकदमै तितर बितर छ अवस्था।
हजुर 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 हजुर।
अनि यसमा पनि तपाईँको के चासो जाला कि?
एकदम चाहिँ छ सर हाम्रो यो खास गरी हामीले यो प्रस्तुति गृह योभन्दा पहिला साबिक कोटा तुलसीपुरको स्वास्थ्य चौकी हुँदाखेरिको अब रङ रोगन खुइलिएको स्थिति चर्केको र यसलाई मर्मत सम्भारको लागि हामीले उसँग चाहिँ स्वास्थ्य चौकीसँग हल समेत नभएको अवस्था र अहिले यसपालि हामीले वियोजित गरेका छौँ र हल केही बनाउनुको लागि हामीले छुट्याएका छौँ। र गत साल यो जीएन संस्थाबाट चाहिँ हामीले प्रस्तुति गृह उहाँले चाहिँ भवन दिनुको भएको थियो लगभग मोटामोटी 8 लाख जति र त्यसपछि हामी त्यो सम्पन्न गरेका छौँ। र अहिले अझै हामी चाहिँ राम्रो र व्यवस्थित पार्नको लागि र एक त मुख्य गरी अहिले जो कर्मचारीको सरो र बरो भएको कारणले हाम्रो उहाँ स्वास्थ्य कर्मीहरूको पनि केही कोटाहरू खाली भएको कारणले अलि यसलाई व्यवस्थित तरिकाले हामी बनाउन नसकेको कारण र एक त फेरि हाम्रो यो कोटा तुलसीपुर साबिक र अहिले हाम्रो पाइक अलिकति कम चाहिँ बिरामीहरूले अलिकति आउँछन् यतातिर दुधारा भन्दा पनि अब अलिकति हाम्रो एरिया सानो भएको कारण र दक्षिण साइडतिर हाम्रो जोशीपुर नगर गाउँपालिका भएको कारणले र उहाँहरू आफ्नो पाइक पर्ने ठाउँमा जानुहुन्छ र त्यसपछि अलिकति सानो अरूभन्दा पनि अलिकति बिरामीहरूको सङ्ख्या अलिकति न्यून आउँछ र तैपनि यहाँ चाहिँ हाम्रो व्यवस्थित पार्नको लागि हामीले सोच प्लानका साथ लागिरहेका छौँ। र मुख्य गरी म आफै पनि वार्ड अध्यक्ष र मसँग सतेको र मेरै वार्डमा रहेको कारणले र स्थानीय तहको नियमअनुसारमा व्यवस्थापन समितिको अध्यक्ष म आफै भएको कारणले र विशेष यसलाई जोड चाहिँ हामीले बैठक बसेर अलि सुदृढीकरण गर्नको लागि अलिक विशेष जोड उहाँहरूको पदाधिकारीहरूसँग र कर्मचारीसँग जनप्रतिनिधि हामी सबै मिलेर यसको भावी दिनमा विकल्पहरू अलिक व्यवस्थित पार्न लागि त्यो सोच प्लान बनाएका छौँ सर।
अरू यो जस्तो अब तपाईँका यो वर्षको कार्यक्रमहरू पनि अब सुरुवात हुँदैछन्, असोज अब दसैँ तिहार लगत्तै हुन्छ या यो दसैँ लगत्तै हुने भयो?
हजुर, विशेष गरी यो कार्यक्रम हाम्रो सर अब दसैँ त हाम्रो लगभग मोटामोटी आइसक्यो। अब यही हाम्रो 29 गते हाम्रो बिदाई हुनेछ, मानव लगभग लगभग बिदा चाहिँ धेरै 5-7 दिन चाहिँ बिदा बन्द हुन्छ। त्यसपछि गएर यो लगत्तै पछि हामीले बिचमा केही कार्यक्रमहरू हामी सुरुवात गरिसक्छौँ र त्यसपछि तिहार लगत्तै 15 दिनपछि आइहाल्छ र त्यसपछि गएर त्यसपछि हामी भटाभट चाहिँ अब रेगुलर कन्टिन्युज उपभोक्ता गठन हामी 29 गतेको लागि बोलाएका छौँ र 29 गते यही 29 गते चाहिँ उपभोक्ता गठन गर्नुपर्ने भएको कारणले समितिहरू र विशेष गरी अहिले मैले सोच के बनाएको छु भन्दाखेरि गत सालको हामी जो साना साना 50,000का 10,000का 50,000देखि जो माथिको हाम्रो नियोजित रकम थियो उपभोक्ता बनाउनु पर्ने र थोरै अलिकति चाहिँ चुस्त दुरुस्त नदेखेको कारणले अहिले चुस्त दुरुस्त बनाउनको लागि मैले चाहिँ सोच के बनाएको छु भन्दाखेरि वार्डमा कम्तीमा 2 या 3 त मात्रै बनाएर उनले चाहिँ जिम्मेवार दिन चाहिँ खोजिराखेको छौँ र त्यो मर्यादित पनि हुन्छ र त्यो जनप्रतिनिधिको प्रत्यक्ष उहाँहरूको सदस्यहरूको अनुगमनमा उहाँहरूको उपस्थितिमा रोबरमा त्यो काम भयो भने जहाँसम्म लाग्छ राम्रो होला। र 29 गतेको अब हाम्रो त्यो बसाइले हाम्रो सन्देश के हुन्छ र त्यसपछि निर्माण के समिति बन्न सक्छ, उपभोक्ता समिति बन्यो भने हामी चाँडै यो दसैँपछि त्यसपछि गएर छोटो योजनाहरू हामीले दसैँपछि गर्छौँ र बाँकी रहेको दीपावलीपछि हामी लामो ठुलो योजनालाई पनि रेगुलर कन्टिन्युस बनाउँछौँ सर हामी।
अब यो त एउटा वडालाई समृद्ध वडा बनाउनको लागि विकास निर्माणका काम भए र यताबाट दिने कार्य सम्पादन जस्तो अब सेवाग्राहीहरूलाई सेवा दिने कुरामा पर्याप्त कर्मचारीको व्यवस्थापन भइसक्यो।
हजुर हजुर एकदम सर, हाम्रो यहाँ लगभग मोटामोटी पुरा भइसकेको छ। जो एउटा स्थानीय तहको नियमअनुसारमा एउटा वडाले पाउनुपर्ने अधिकारमा एकजना मात्रै खाली छ, मेरो 100 ओभरसेज मात्रै बाँकी छ र बाँकी रहेको कार्यालय सहयोगी राटीको चाहिँ नाइट ड्युटीको चाहिँ चौकीदार हुनुहुन्छ, उहाँको चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ, एउटा दिएको चाहिँ हुनुहुन्छ र एउटा चाहिँ खरदार चाहिँ एउटा चाहिँ सचिव हुनुहुन्छ, वडा सचिव, र एउटा मुख्य सचिव मुख्य चाहिँ हुनुहुन्छ उहाँ खरदार। हामी यतिले सेवाग्राही हामीले पर्याप्त दिन सकिराखेका छौँ र यहाँको जनसङ्ख्या पनि 6 नम्बर वार्डको मोटामोटी चाहिँ लगभग त्यही 4000 5000 सम्मको मोटामोटी छ। यसलाई हामी रेगुलर हामीले कुनै दिन पनि हामी जे होस् सेवाग्राहीले दुःख पाए भन्ने महसुस छैन सर।
सेवा अथवा कार्य सम्पादन एकदमै राम्रो छ, चुस्त दुरुस्त छ, सबैलाई राम्रोसँग खुसी बनाएर पठाउनु भएको छ।
हजुर हजुर, एकदम पठाएको छौँ सर हामी।
यति बेला अन्तमा छौँ रामकृष्णजी, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत अहिले यो भिडियो हेरिराख्नु भएको लाखौँ दर्शक महानुभावहरूलाई अथवा श्रोतालाई के भन्नुहुन्छ?
म विशेष गरी अब मलाई मौका दिनुभएको एफएम रेडियो स्टार 95.3 मेगाहर्ज ले चाहिँ आज मेरो वाडाको र मेरो बदगोरीय गाउँपालिका वार्ड नम्बर 6 को म वाडा अध्यक्ष भएको नाताले सम्पूर्ण जति पनि चाहिँ युट्युब च्यानल या एफएम मार्फत सुनिराख्नु हुने आम जनसमुदाय तथा आमा दिदी बुवाहरूलाई मैले आफ्नो वार्डलाई म जसरी जनताले सोचेका थिए र चाहेका थिए र एउटा वडा अध्यक्ष र एउटा जनप्रतिनिधि नेतालाई जिताएको महसुस दिलाउन चाहन्छु। म आफ्नो कार्यकालमा सकेसम्म तपाईँहरूले म कहाँ आएर एउटा चाहिँ डेलिगेसन गर्नुहोस्, तपाईँहरू म कहाँ आएर सल्लाह सुझाव दिनुहोस्, राय सल्लाह दिनुहोस् र त्यो तपाईँको राय सल्लाह म सम्बोधन गर्नेछु र तपाईँहरूलाई सबै कुराको सल्लाह सुझाव लिएर आगामी दिनमा म चाहिँ यो गाउँलाई, यो ठाउँलाई म छुट्टै र भिन्न एउटा नमुना रूपले मैले चाहिँ बनाउन खोजिराखेको छु र यसमा तपाईँहरू सम्पूर्ण राजनीतिक दल र पत्रकार मिडिया लगायतका सम्पूर्ण मित्रहरूले सहयोग दिनुहुनेछ भने मलाई धेरै खुसी लाग्न आभार व्यक्त गर्न चाहन्छु। र आउँदै गएको विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा आज रेड स्टार 95.3 मेगाहर्ज तपाईँ चाहिँ मङ्गल बास्कोताजी तपाईँले चाहिँ इन्टरभ्यू लिएकोमा म तपाईँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु सर।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर सर।
हस्।